सोसियल मिडिया प्लेटफर्म टिकटकले कम्पनी बिक्री गर्नुपर्ने अन्यथा प्रतिबन्धको सामना गर्नुपर्ने प्रावधान सहितको असंवैधानिक अमेरिकी कानुनलाई अदालतमा चुनौती दिने बताएको छ। अमेरिकी सांसदका दुवै सदनले पारित गरेको उक्त विधेयकलाई राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गरेसँगै लागू भएको छ। नयाँ कानुन अनुसार टिकटकको मातृ कम्पनी बाइटडान्सलाई अमेरिकामा टिकटक प्लेटफर्म बिक्री गर्नका लागि 9 महिनाको समय दिएको छ, अन्यथा टिकटक एप अमेरिकामा प्रतिबन्धित हुनेछ। टिकटकले प्रयोगकर्ताका विवरणहरू चीन सरकारलाई दिन सक्ने भन्दै अमेरिकाले उक्त कानुन लागू गरेको हो। तथापि टिकटकले भने त्यस्तो आरोप अस्वीकार गर्दै आएको छ। हामी तथ्यमा विश्वास गर्दछौँ र कानुनहरू प्रष्ट रूपमा हाम्रो पक्षमा छन्। अन्ततः हाम्रै जित हुनेछ, एक विज्ञप्तिमा टिकटकले भनेको छ। तथ्य के हो भने हामीले अमेरिकी प्रयोगकर्ताका विवरण सुरक्षित राख्नका लागि अर्बौं डलर लगानी गरेका छौँ र हाम्रो प्लेटफर्म बाह्य प्रभाव तथा हस्तक्षेपबाट मुक्त छ। यस्तो प्रतिबन्धले 70 लाख व्यवसायीलाई ध्वस्त पार्नुका साथै 17 करोड अमेरिकीको आवाज बन्द गरिदिनेछ। टिकटक विरुद्धको उक्त विधेयकमाथि माथिल्लो सदन सिनेटमा मतदान हुने क्रममा 79 जना संसदले पक्षमा मतदान गरे भने केवल 18 जना मात्रै विपक्षमा रहे। टिकटकले भने बाइटडान्स चीन वा कुनै अरू देशको एजेन्ट नभएको बताएको छ। साथै बाइटडान्सले आफू चिनिया कम्पनी नरहेको दावी गर्दै यसमा विश्वव्यापी लगानी कम्पनीहरूको 60% सेयर रहेको जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी सेउ जी चेओले टिकटक प्लेटफर्मको सुरक्षाका लागि कानुनी अधिकारको अभ्यास लगायतका सबै खाले प्रयोग गर्ने बताएका छन्। विज्ञहरूका अनुसार अमेरिकाले लागू गरेको नयाँ कानुन ठूलो विषय भए पनि यसको कार्यान्वयनमा भने धेरै खाले अवरोध रहेका छन्। उसो त अमेरिकामा कानुन बमोजिम टिकटक प्रतिबन्ध हुन वर्षौं लाग्न सक्छ र यसका लागि विषय सर्वोच्च अदालतसम्म पनि पुग्न सक्छ, जसले यस प्रक्रियालाई ढिला बनाउनेछ। गत नोभेम्बरमा मोन्टाना स्थित एक अमेरिकी सङ्घीय न्यायाधीशले उक्त राज्यमा टिकटक प्रतिबन्ध गर्ने कार्यमाथि रोक लगाएको थियो। साथै अमेरिकी युवाबीच टिकटकको लोकप्रियताले पनि समस्या खडा गर्न सक्दछ। अमेरिकामा 2/3 युवाहरूको टिकटक एकाउन्ट छ। पहिलो चुनौती भनेको वाक स्वतन्त्रता तथा अभिव्यक्तिको स्वतन्त्रता प्राप्त गर्नु हो। साथै बाल अधिकार सम्बन्धी राष्ट्रसङ्घीय घोषणापत्र अनुसार पनि बालबालिकामा सूचना थाहा पाउने र खेल्ने अधिकार छ। यी सबै अधिकारमा अमेरिकी कानुनलाई चुनौती दिने सम्भावना छ। वासिङटन स्थित काटो इन्स्टिच्युटका जेनिफर हडलस्टोनका अनुसार उल्लेख्य नियामक जाँचका कारण टिकटकको सम्भावित बिक्री ढिला हुन सक्छ। अर्को महत्त्वपूर्ण प्रश्न भनेको के अमेरिकामा टिकटकको बिक्री वास्तवमै सम्भव छ त? भएमा यसको खरिदकर्ता को होला? वास्तवमा अमेरिकामा टिकटक कसले खरिद गर्ला र सञ्चालन गर्ला भन्ने कुरा ठूलो प्रश्नको रूपमा रहेको छ। यसको मूल्य नै दसौँ अर्ब डलर हुन सक्छ। त्यसैले सम्भावित खरिदकर्ताको सङ्ख्या पनि निकै सानो हुनेछ।